नमस्कार, यो हो कार्यक्रम कर्पोरेट नेपाल र म सुनिल कोइराला। corporatenepal.com द्वारा सञ्चालित यस कार्यक्रम प्रत्येक हप्ताको यसै समय र शनिबार बिहान 10:30 बजे पुनः प्रसारण हेर्दै आइरहनु भएको छ। दर्शकवृन्द, बजेट ल्याएको केपी ओली नेतृत्वको सरकारले बजेटको कार्यान्वयन गर्न नपाउँदै ढलेको छ, ढालिएको छ। नयाँ गठबन्धनको सरकार निर्माण भएसँगै बजेट र उसले ल्याएको नीति कार्यक्रम पनि अन्यलमा देखिन्छ। पूर्ववर्ती सरकारले ल्याएको नीति कार्यक्रम र बजेटलाई यो सरकारले कार्यान्वयन गर्छ या गर्दैन, अथवा अबको आर्थिक विकासका एजेन्डा अथवा नीति र योजनाहरू यो सरकारको कति प्राथमिकतामा पर्छन् र कुन रूपमा यो सरकार अगाडि बढ्छ भन्ने निकै अहिलेको चर्चाको विषय पनि हो। आज हामी यिनै विषयमा केन्द्रित रहेर कर्पोरेट नेपालको समीक्षा अगाडि बढाउँछौँ र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद प्राध्यापक डाक्टर गोविन्द पोखरेलज्यू। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
ओली नेतृत्वको सरकारको बहिर्गमनलाई यहाँले कसरी हेर्नु भएको छ? खुसी हुने मध्येको एक पात्र तपाईँ पनि हुनुहुन्छ भन्दा
होइन, म त्यस्तो खुसी होइन, किनभने ओलीको सरकारले केही महत्वाकांक्षी सपनाहरू बाँडेको थियो, तर त्यो कार्यान्वयनमा त अब गर्न सकिने नसकिने कुरा अर्कै पक्ष हो। अब यो प्रजातान्त्रिक सिस्टममा एउटा सरकार जाने एउटा सरकार आउने अथवा ओलीको सरकार गएर खुसी हुने अथवा अर्को सरकार गएर दुखी हुने त्यस्तो चाहिँ कुनै पनि छैन।
होइन, सरकारको गठन विघटन लोकतान्त्रिक विधि पद्धति अनुसार 9-9 महिनामा परिवर्तन भए पनि तपाईँहरू योजनाविदको दृष्टिले यसलाई स्वाभाविक मान्न मिल्छ?
र होइन, भर्सक यो देशमा सरकार चाँडो चाँडो परिवर्तन नभइदियो हुन्थ्यो र सरकारी संयन्त्रमा काम गर्ने व्यक्तिहरू पनि चाँडो चाँडो परिवर्तन नभइदियो हुन्थ्यो, किनभने उसले आफूले ल्याएको सपना, आफूले देखाएको सपना अथवा त्यो खाका चाहिँ प्रस्तुत जुन जनतालाई गरेको हुन्छ नि, अब सपनादर्शी कार्यक्रमहरू जुन प्रस्तुत गरेको हुन्छ त्यो कार्यक्रमको साँच्चै ठिक थियो कि थिएन भन्ने जनताले हेर्ने मौकै नपाउने भयो। उदाहरणको लागि अहिलेकै अब सरकार जानु नआउनु अथवा को प्रधानमन्त्री हुनु ठुलो ठुलो कुरा छैन अहिले वास्तवमा। तपाईँले देख्नुहुन्छ भने गएको सरकारले हामी एकदम स्वाभिमान अर्थतन्त्र बनाउँछौँ भनेर भनेको थियो। अब स्वाभिमान अर्थतन्त्र बनाउने भनेर जनतालाई सपना बाँड्ने, तर 617 अर्ब रुपियाँ चाहिँ चालु खर्च र हाम्रै आफ्नो राजस्व र अन्यबाट आम्दानी 575 अर्ब रुपियाँ भनेपछि 42 अर्ब रुपियाँ पनि तलब भत्ता वृद्ध भत्ता दिनलाई नै ऋण खोज्नुपर्ने खालको बजेट हामीले पस्क्यौँ। बजेट ठुलो भयो भनेर खासै क्रिटिसाइज गर्नुपर्ने छैन, किनभने
अहिलेको बजेटका गुण र दोषहरू, सकारात्मक र नकारात्मक पक्षहरू चाहिँ के के?
यो ठुला ठुला योजना अथवा बजेटको साइज ठुलो भयो भन्नेमा खासै अब कार्यान्वयनमा जान सक्ने क्षमता हामीलाई थाहा छ होइन, त्यस कारणले त्यसले त्यति ठुलो अर्थ राख्दैन। तर चालु हाम्रो आफ्नै आम्दानीभन्दा पनि चालु खर्च जुन बढाइयो त्यसले गर्दाखेरि बाटो बनाउने नहर बनाउने मात्रै नभएर म प्रोफेसर हुँ, मैले खाने तलब पनि ऋण लिएर खुवाउनु पर्ने जुन एउटा बजेटको सिस्टम सुरुवात गरियो त्यो चाहिँ स्वाभिमान अर्थतन्त्र भनेर भाषण गर्नेको लागि चाहिँ त्यो राम्रो छैन।
होइन, आय स्रोत र आम्दानीका अरू बाटोहरू त राज्यले खोज्न सक्थ्यो होला नि।
होइन, तर बजेटले देखाएको बाटोबाट त जाने भयो आय स्रोत र आम्दानी। राजस्वबाट 565 अर्ब र 10 अर्ब चाहिँ अरू डिभिडेन्डबाट आउने भनेर जुन 575 अर्ब त बजेटले नै भनेको छ, जुन महत्वाकांक्षी हो आउला पनि होइन सही।
त्यसलाई अवगुण दोष नै सही, गुणहरू के के थिए?
तर अब गुणहरू भनेको केही महत्वाकांक्षी ल्याएर केही गर्न सकिन्छ नेपालले भनेर चाहिँ जुन एउटा एक प्रकारको इमोसनल देखाइएको छ, तर त्यसले एउटा डेन्जर, एउटा चाहिँ मान्छेलाई आश्वासन बाँडेर सपना देखाउन चाहिँ सिकायो, तर त्यसको फेरि डेन्जर पक्ष के हुन्छ भने नेताहरूले त्यस्तो देखाइदिने, भोलि गर्न सकेन भने फेरि नेताहरूप्रति चाहिँ नकारात्मक अथवा जनताको ट्रस्ट, सिटिजनको ट्रस्ट नजितिन सक्ने हुन्छ। दुईटा त्यस्ता सपना पनि देखाउनुपर्छ, तर ती सपनालाई चाहिँ कार्यान्वयनमा लान सक्ने संयन्त्र विकास गर्ने खाका चाहिँ बजेटले प्रस्तुत गरेको थिएन, त्यो चाहिँ मात्रै कुरा
जस्तै त्यो चिजहरू गर्न सक्थ्यो होला भन्न सक्ने अझै
छैन। छैन छैन, यसो छ। म किन भन्न सक्दैन भने हामीले अहिले कर्मचारी तन्त्र एकदम राजनीतिकरण छ। युनियनको चुनाव उहाँकै पालामा भयो, पार्टीगत रूपमा चुनाव भयो, त्यति मात्रै पनि होइन, अरूले पनि त्यसमा सही अब ठोके ठिक छ, तर नेतृत्व केपी ओलीकै सरकारको थियो नि, उहाँले सरकारी संयन्त्रमा पनि पार्टीगत रूपमा चुनाव गराइदिनु भयो भनेपछि जनताको करबाट पैसा खाएका कर्मचारीहरूले पनि अब राजनीतिक दल जस्तोले राजनीति गर्न थाले। एउटा पार्टीको केन्द्रीय सदस्य भयो त्यो चुनाव जितेर कर्मचारीको, र त्यो मान्छेले भोलि कुनै एउटा औद्योगिक क्षेत्रमा झगडा पऱ्यो राजनीतिक दलको युनियनहरू भनेपछि भोलि त उद्योग मन्त्रालयको मान्छे त त्यहाँ मिलाउन जानुपर्छ नि, भनेपछि को मिलाउन आउँदैछ भन्दाखेरि फलानु युनियनको चाहिँ नेता आउँदैछ भन्दा बित्तिकै त्यहाँको उसले समस्या समाधान गर्न सक्छ।
नीति कार्यक्रम र बजेट यही कार्यान्वयन हुने सम्भावना कति देख्नुहुन्छ, अथवा सरकारले यसलाई अलिकति विस्थापित गरेर केही परिमार्जन गरेर पूरक बजेट ल्याउने सम्भावना छ?
होइन, केही त्यसमा त्यस्तो मैले देख्दैन, किनभने तपाईँले गत साल भएका कार्यक्रमहरू हामीले केलाएर हेर्नु 15वटा कार्यक्रम त्यही नै छन्, विभिन्न नाममा परिवर्तन गरेको छन् अथवा त्यसलाई नारामा राम्रो मिठो बनाइएको छ। अब चालु खर्च बाँडफाँड गर्ने, कर्मचारीको तलब बढाउने, वृद्ध भत्ता गर्ने त्यो सजिलो छ, त्यो जसले पनि कार्यान्वयन गर्छ। अन्य कार्यक्रमहरूमा खासै धेरै नयाँ धेरै थपिएको चाहिँ होइन,
भनेको यसैलाई कार्यान्वयन गरेर गयो भने खास फरक पर्दैन।
गए पनि केही फरक पर्दैन। अब एउटा चाहिँ उहाँहरूले अलिकति नारामा ल्याएका रेल बनाउँछौँ दुनियाँ महिना, तिनको त अध्ययनै गर्न कति, अब हाम्रै पूर्व पश्चिमको रेल कति वर्षौँ कति अर्ब पैसा छुट्याउँछौँ, अहिलेसम्म काम सुरु भएको छैन। त्यस कारणले त्यो अहिले सरकारले ल्याएका विकास निर्माणका कामहरूमा खासै अन्तर छैन, किनभने कालीगण्डकीलाई पनि बुढी गण्डकीलाई हामीले पैसा छुट्याएको त्यो वर्षौँ लाग्छ, त्यति पैसाले पुग्दैन। नलसिंह घाटको पनि त्यही हो। त्यस कारणले जति पनि कार्यक्रम छन् तिनलाई शब्द र स्वरूपमा मात्रै परिवर्तन देखाएर मिठास थपेको मात्रै हो।
बजेट नीति कार्यक्रम र आर्थिक नीतिसँग मुलुकको समृद्धिलाई जोडेर लाँदा अथवा राजनीतिलाई जोडेर लाँदाखेरि एउटा पुरै लेफ्टिस्ट एउटा राइटिस्ट भनेर भनिन्छ, अथवा एउटा उग्र वामपन्थी भनेर अर्कोले आरोप लगाइरहेछ, अर्को दक्षिणपन्थी भनेर त्यही सरकारमा सहभागी दलले आरोप लगाइरहेछ। लोकतान्त्रिक पुँजीवादी व्यवस्थालाई आत्मसात गर्ने र समाजवाद उन्मुख अथवा साम्यवाद उन्मुख अर्थनीति भएर अगाडि बढ्नुपर्छ भन्ने व्यवस्थामा रहेका दलहरूको बीचको मिलनले आउने आर्थिक नीति र समृद्धि चाहिँ कस्तो हुन्छ होला?
अब यसो छ, यहाँ दुईटा हेर्नुहुन्छ नि, अब संविधानले नै समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। अब वास्तवमा समाजवाद हेर्ने भने म त जर्मनीमा पढाए हुनाले समाजवादको तिनवटा आयाम हुन्छ, तिनवटा कम्पोनेन्ट हुन्छ। एउटा भनेको पुँजीको परिचालन अथवा वेल्थ जेनेरेसन भन्छौँ हामी, अर्को भनेको वेल्थ रिडिस्ट्रिब्युसन अथवा पुँजीको पुनर्वितरण, अर्को सामाजिक सुरक्षा र बिमा। यो तिनवटा चिज हो। र यो सामाजिक सुरक्षा र बिमा र वेल्थको रिडिस्ट्रिब्युसन तब मात्रै हुन्छ जब तपाईँले वेल्थ जेनेरेसन गर्नुहुन्छ, जब तपाईँले पुँजीको विकास अथवा पुँजीको उत्पादन गर्नुहुन्छ तब मात्रै बाँड्न सक्नुहुन्छ। र नेपालमा धेरै मान्छेहरूको बुझाइ के छ भने समाजवाद भनेको बाँडफाँड गर्ने मात्रै हो, वृद्ध भत्ता धेरै बढाउने हो अथवा विद्यार्थीलाई धेरै छात्रवृत्ति दिने हो, कर्मचारीलाई धेरै तलब दिने हो भनेर त्यो मात्रै समाजवाद
भएकासँग चुस्ने हो, लिने हो, नभएकालाई दिने हो।
दिने हो भन्ने त्यो होइन। हामीले त पहिला पुँजीको उदाहरणको लागि हाम्रो गाउँको घरको भकारी त पहिला भर्नु पर्यो नि, अनि बल्ल छोराको भोज गर्ने, छिमेकीलाई धान दिने त पहिला भकारी भर्नु पर्यो। समाजवादले त्यही भन्छ, पहिला तिम्रो आफ्नो भकारी भर अनि बल्ल छिमेकीलाई बाँड, भोज भतेर गर भन्छ। त्यस कारणले अहिलेको जुन बजेटले अथवा हाम्रा नेपालका राजनीतिक दलहरूको अन्तर खासै देखिने, एउटाले चाहिँ तीन खम्बे अर्थनीति भन्छ, यो संसारमा नभएको हाम्रो नेपालमा मात्रै छ। अब वास्तवमा एउटा सरकारी एउटा गैर सरकारी, त्यो सहकारी भने पनि त गैर सरकारी हो, सरकारी त होइन। त्यस कारणले यही केही शब्द जाला मात्रै छ, तर आर्थिक नीति हेर्नुभयो भनेदेखि चाहे हेटौडाको महाधिवेशनपछि अहिले यो माओवादी केन्द्रको हेर्नुहोस्, चाहे जनताको बहुदलीय जनवाददेखि अहिलेसम्म आएका नेकपा एमालेको हेर्नुहोस्,
राजनीतिक व्यवस्था र आर्थिक नीति व्यवस्थामा खास आत्मपन।
भाषण र नारामा फरक छ। कार्यान्वयनमा जाँदाखेरि खासै अब देखिने रूपमा कसैले सैद्धान्तिक रूपमा खुला अर्थतन्त्र, बजार व्यवस्था र समाजवादलाई चाहिने पुँजीको परिचालन कसैले विरोध गरेको छैन।
अब हाम्रो योजनागत विकास निर्माण चाहिँ किन सही समयमा जति छुट्याइएको बजेटमा हुन सक्दैन भन्ने विषयमा यहाँ आफू योजना आयोगको पूर्व उपाध्यक्ष पनि भएको नाताले निकै लामो अनुभव पनि छ। म त्यो विषयमा प्रवेश गर्न चाहन्छु। संविधान जारी भइसकेपछि अनि करिब करिब शान्ति स्थापना भइसकेपछि मुलुकले आर्थिक फड्को मार्छ, आर्थिक विकासतर्फ मुलुक अगाडि बढ्छ भन्ने खालको जुन अपेक्षा थियो नि, त्यो चाहिँ किन उँभो लाग्न सकेन? हाम्रो आर्थिक क्षेत्र र हाम्रो पूर्वाधार विकासका कार्यक्रमहरू चाहिँ किन कार्यान्वयन हुन सकेनन्?
एउटा त हामी पहिलो जुन हाम्रो सुधारको कार्यक्रम 1990sमा जुन एकमना सरकार थियो नेपाली काङ्ग्रेसको र लिएको थियो, त्यसले चाहिँ एउटा सट्ट फड्को मारेको थियो र 247 वर्षको नेपालको आयु अहिलेसम्म उमेरमा एकचोटि मात्रै 7% आर्थिक वृद्धि दर भएको थियो। त्यही 46 पछि एकमना सरकार थियो र सुधारका कार्यक्रमहरू ल्याएर एकचोटि मात्रै 247 वर्षको इतिहासमा एकचोटि मात्रै 7%को आर्थिक वृद्धि भएको थियो।
46 पछि भन्दा
र अब हामीले जानुपर्ने के छ भने त्यही सुधार गरेर जानुपर्ने थियो। अहिले तपाईँले हेर्नुहुन्छ भने कर्मचारी संयन्त्र एउटा राजनीतिकरण भएको छ र त्यो संयन्त्रको क्षमता छैन। उनीहरूको गल्ती होइन क्षमता नभएको। हामीले कर्मचारीलाई जागिर दियौँ तर त्यो कर्मचारीमाथि लगानी गरेर त्यसलाई दक्ष बनाउने कहिले पनि सोचेनौँ। र हामीले पहिलोचोटि राष्ट्रिय योजना आयोग भन्दाखेरि 400 जना कर्मचारीलाई निजी क्षेत्र मैत्री, प्राइभेट सेक्टर मैत्री र लगानी मैत्री बनाउनको लागि तालिम दिउँ भनेर सुरु पनि गऱ्यौँ। तर त्यही कार्यक्रम पनि कार्यान्वयनमा जान सकेन। हामीले स्टाफ कलेज लगायत अन्यलाई अनुरोध गऱ्यौँ। तर यो कस्तो छ भने
ठुलो बाधक र चुनौती भनेको कर्मचारी तन्त्र हो भन्दै हुनुहुन्छ विकासको।
हो, कर्मचारी तन्त्रको क्षमता नभएको हुनाले उसले नजानेर जहिले पनि उही बाधक भइरहेछ। यहाँ वास्तवमा राजनीतिलाई गाली गरेर सहिलो भएको छ। तपाईँ राजनीतिकहरूले डिस्टर्ब गर्छन्, उनीहरूको स्वार्थ पूर्ति गर्छन्। अझ हाम्रो जस्तो यो 25-24 वर्षमा 24वटा सरकार भएको ठाउँमा 6 महिना मन्त्री भएर के के नै गरौँ भनेर भन्ने हुन्छ, त्यो त स्वभाव राजनीतिमा हुन्छ। त्यस कारणले कर्मचारी संयन्त्रको क्षमता बढाउनु पर्यो, यसलाई रिस्ट्रक्चरिङ पनि गर्नु पर्यो। क्षमता के माने भने एकजना मान्छेले 1 करोड रुपियाँ लगानी गर्छ भने उसको फाइल हामीले एक महिना चाहिँ घरमा राखिदिनु भनेको देशमा 1 करोड रुपियाँ लगानी गर्दा कतिवटा रोजगारीका अवसर गुमे, देशको राजस्व कति गुम्यो भन्ने त्यो किसिमको मनस्थिति विकास भएको कर्मचारी संयन्त्र बनाउनु पर्यो। अनि बल्ल कार्यक्रम हुन्छ। अब हामीले त कार्यक्रम जानुभयो भने हरेक जिल्लामा बल्ल मङ्सिर पुसदेखि बल्ल ठेक्कापट्टाका काम सुरु हुन्छन् र यसलाई केही संयन्त्रगत सुधार गर्नुपर्छ, जुन हामीले अख्तियारी दिनु नपर्ने, कार्यक्रम फेरि एकचोटि संसदले बजेट पास गरेपछि स्वीकृति गर्न ल्याउन नपर्ने र अर्को चिज चाहिँ कर्मचारीको
संयन्त्रगत सँगसँगै नीतिगत पनि देखियो, एउटा सुधार त्यो देखियो।
नीति अनि कर्मचारीको क्षमता पनि अभिवृद्धि गर्नु पर्यो, कर्मचारीहरूले सिकाउनु पर्यो। हामीले भन्छौँ नि हामीसँग पैसा छ, हामी आफै बनाउँछौँ। धन्न हामी एउटा शिर ठाडो गरेका छौँ निजी क्षेत्रले हाइड्रो पावर बनाएर, हाइड्रो पावर जुन भोटेकोशी र खिम्तीमा विदेशी आएर लगानी गर्दै हाम्रा थुप्रै इन्जिनियरहरू झिमरुक, तिनाउ, आँधीखोला, भोटेकोशी र खिम्तीमा काम गरेर सबैले त्यो क्षमता अभिवृद्धि गरेर अहिले 25-30 मेगावाटसम्मको हाइड्रो पावरहरू सबै नेपाली इन्जिनियरले गरेका छन्।
क्षमता अभिवृद्धि त एउटा पक्ष होला, तर भएका क्षमताहरू पनि प्रयोग भएनन् कर्मचारी तन्त्रबाट।
अब भएका क्षमताहरू प्रयोग किन भएन भने हाम्रै नीतिगत अप्ठ्याराहरू भए। नीतिगत हिसाबले चाहिँ बाजुराको सडकको इन्जिनियरले कार्यक्रम स्वीकृति गर्न विभाग आउँदै काठमाडौँ आउँदाखेरि मङ्सिर पुस लागिसक्छ, अनि गएर टेन्डर गर्नु पऱ्यो, 45 दिन निकाल्नु पऱ्यो, फेरि त्यहाँ विवाद हुन्छ, अनि चैतमा गएर सम्झौता गरेपछि असारमा कति काम हुन्छ त। त्यस कारणले यसलाई सुधार नगरिकन जुनसुकै पार्टी जुनसुकै नेता सरकारमा गए पनि सपना मात्रै बाँड्ने हुन्छ, कार्यान्वयनमा जाँदैन।
यो सबै चिज तपाईँ योजना आयोगको उपाध्यक्ष हुँदाखेरि चिर्नलाई कति प्रयास गर्नुभयो?
हामीले ओहो
म यो विषयमा आउँछु, तर एकैछिन ब्रेक लिन्छु म कार्यक्रममा। ब्रेकपछि यो प्रश्नको साथमा म उपस्थित हुनेछु।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
यो थियो ब्रेक र ब्रेकपछि पुनः स्वागत छ। कर्पोरेट नेपालमा छौँ हामी र आर्थिक समृद्धि र विकासको मुद्दा उठान गरिरहेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द पोखरेल। यहाँलाई पुनः फेरि स्वागत छ। अघि जति पनि दलिलहरू भनौँ त्यसलाई प्रस्तुत गर्नुभयो नि हाम्रो योजनागत विकास हुन नसक्नुका, ती चिजहरूलाई चिर्न तपाईँ योजना आयोगमा बस्दाखेरि के अभ्यास गर्नुभयो?
अब म यहाँ छु। म चाहिँ वैशाखको अन्तिमतिर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्ति भएको थिएँ। त्यो वर्षको बजेटमा धेरै खेल्न पाइएन र त्यो वर्षको बजेटमा मैले अघि भने 400 कर्मचारीको क्षमता अभिवृद्धि गरौँ अफिसरहरूको, ताकि उनीहरूलाई निजी क्षेत्र मैत्री लगानी मैत्री गरौँ भनेर निकै कार्यक्रम बनाइयो, सिलेबस पनि बनाइयो त्यसको, र स्टाफ कलेजलाई निकै अनुरोध गरियो, बजेट पनि उपलब्ध गराइदियो, तर स्टाफ कलेजले त्यो काम गरेन, त्यो त्यत्तिकै नै भयो। र त्यही बेला हामीले यो सृजनशील कोष, तपाईँले एउटा सानो उद्योग गर्नुभएको छ, 5जना मान्छेलाई रोजगारी दिनुभएको छ, तपाईँलाई केही प्रविधिको अथवा केही सहयोग गर्ने भने तपाईँले 10 जना मान्छेलाई रोजगार दिन सक्नुहुन्छ र उत्पादन बढाउनुहुन्छ। त्यो खालको एउटा सृजनशील कोष पनि ल्यायौँ लगभग 1.5 अरबको। त्यो पनि अर्थ मन्त्रालयको कर्मचारी संयन्त्रले नै कार्यविधि बनाउन एक वर्ष लाग्यो, अर्को बजेट आउँदा पनि भएन। र हामीले भाग 2 ननिकाल्ने, जुन टुक्रे टाक्रे बाँडफुटका बजेट छन् नि, एकदम अहिले पहिरो बाढी पहिरो गएको छन् त्यसै, त्यो चाहिँ हामी नगर्ने, राष्ट्रिय योजना आयोग यसमा इन्भल्भ हुनुहुँदैन, यो जिल्ला विकास समितिले गर्छु भन्दाखेरि। तर स्थानीय जनप्रतिनिधि नभएको कारणले 26वटा जिल्लाले मात्रै सबै निकायको कार्यक्रम ल्याउन सफल भए, अरूले नभएको हुनाले हामीले त्यो जिम्मा मन्त्रालयलाई दियौँ। अहिले पनि त्यो कन्टिन्यू छ, एटलिस्ट राष्ट्रिय योजना आयोगबाट सरेर मन्त्रालयमा गयो। र अर्को हामीले अख्तियारी लिन नपर्ने, बाजुरामा 2 करोड अथवा 4 करोड 5 करोड कृषिको कार्यक्रम छ भने संसदले बजेट पास गरेको दिनदेखि स्वतः काम गर्न सक्ने भन्ने एउटा अख्तियारी लिनु नपर्ने निर्णय नै गरियो, बजेटमा पनि एनाउन्स गरियो। तर त्यो केही कार्यान्वयन भयो, केही कार्यान्वयनमा ढिला सुस्ती भयो। अब त्यसभित्रको डाइनामिक्स मैले यहाँ भन्न सक्दैन।
यी कुराहरू कहाँबाट रोकिन्छन्
अर्को चाहिँ म भन्छु, अब अर्को कार्यक्रम स्वीकृति गर्न नपर्ने भनेर मैले सडक हेर्थेँ भौतिक पूर्वाधार, मैले एक मुष्ट कार्यक्रम एकै दिनमा स्वीकृति गरिदिएँ। तपाईँले हामी कहाँ ल्याउनु पर्दैन, जे रातो किताबमा कार्यक्रममा प्रस्तुत छ अब कार्यक्रममा जानुहोस्, तपाईँसँग अख्तियारी पनि छ, कार्यक्रम स्वीकृति भयो भन्दाखेरि अब यो लागेको रूढिवादी यो हाम्रो यो भित्रको डाइनामिक्स होइन, अब जिल्लाको अनि क्षेत्रको अनि विभागको अनि मन्त्रालयको त्यो भित्र नदेखिने रिलेसन जुन छ त्यसले गर्दाखेरि एकैचोटि जुन हामीले एउटा मासिभ यो सानो नदेखिने तँलाई ठुलो प्रभाव पार्ने रिफर्म जुन हामीले गर्ने प्रयास गरेका थियौँ त्यो घुमेर फेरि अहिले पनि कार्यक्रम स्वीकृत गर्न ल्याउनु पर्ने भएछ। यसभित्रको डाइनामिक्स अब यो पब्लिकले हामीले भन्नु मिल्दैन, त्यसको जुन एउटा लुकेको रिलेसन, लुकेको कर्मचारी सरुवा सचिवदेखि तलसम्मको जुन एउटा डाइनामिक्स छ त्यो चाहिँ संस्कार परिवर्तन नगर्दासम्म चाहिँ, तर रिफर्म चाहिँ तपाईँले पटक पटक ल्याउनु भयो र त्यसलाई पेल्नुभयो भने सुधार हुन्छ। त्यो संस्कार र त्यो भित्रको जुन जगडिएको हाम्रो परम्परावादी सिस्टम छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ र त्यो गर्न सक्ने फेरि मन्त्रीले नै गर्न सक्छ फेरि
अथवा दलको नेतृत्वले नै गर्न सक्छ।
नर्छ, किन योजना आयोगले त योजना दिने हामीले दियौँ, कार्यक्रम पनि भनिदियौँ, यो नगरौँ भन्यौँ, तर त्यसलाई फेरि अहिले रिभर्स गर्यो। अहिले मैले सुन्छु फेरि पनि कार्यक्रम स्वीकृति गर्न योजना आयोग लानुपर्छ।
तपाईँहरूलाई यो अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट नीति निर्माण र कार्यक्रमहरू कार्यान्वयन गर्न अथवा कामहरूमा निकै हस्तक्षेप आउँछ भनेर भन्ने सुनिन्छ, त्यस्तो हस्तक्षेप कति महसुस हुन्छ?
छैन, त्यो होइन, यस्तो छैन। तपाईँले अहिले एउटा उदाहरण जस्तै पुनर्निर्माणकै उदाहरण लिउँ न, यो पुनर्निर्माणमा तपाईँले 10,000, 15,000, 1,000 घर बनाउने संस्थाहरूले गएर नीतिगत कुरा इन्टरफेरेन्स गर्नु हुँदैन कि। म त के भन्छु नि, हामीलाई चिनले 78, 80, 70, 80 अर्ब रुपियाँ दिएको छ, भारतले 1.5 खर्ब रुपियाँ झनै दिएको छ, 10 त्यो पैसा सट्ट ल्याएर यो धेरै लफडा धेरै कार्यविधिमा हस्तक्षेप गर्ने यिनी साना साना दातृ निकायलाई धन्यवाद भनेर ठुला ठुला दातृ निकायलाई दिए, आखिर सबैको ऋण नै हो, ल्याएर आफ्नै हिसाबले जान सकिन्छ कि। हामीले दातृ निकायले पिनट्स कुरा ल्याएर नीतिगत संरचना गर्छ जुन इन्टरफेरेन्स गर्छ त्यो यदि हाम्रो अनुसार भएन, हामीले सकारात्मक सोचले हामी जस्तो अगाडि बढ्न सकेन भने हामी आफ्नै हिसाबले गर्न सक्छौँ। हामीलाई पैसा दिने त जति पनि छन्, तर हामी चाहिँ हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो दृष्टिकोण चाहिँ स्पष्ट हुनुपर्छ।
पुनर्निर्माणको लागि गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केही समयावधिको लागि सिइओ पनि नियुक्त हुनुभएको थियो, 2 हप्ता।
म 2 हप्ता भएँ। हजुर
त्यो अनुभव पनि रह्यो। पिडिएनए रिपोर्ट तयार गर्दा यहाँको महत्त्वपूर्ण सहभागिता र भूमिका रहेको छ।
हजुर।
पुनर्निर्माणको मुद्दालाई चाहिँ कसरी हेरिरहनु भएको छ नेपालको?
पुनर्निर्माणमा अब अहिलेको त्यहाँ भएको साथीहरूले अब खट्नु भएको छ, दिनको 10-12 घन्टा 15 घन्टा खटिनु भएको छ, त्यो चाहिँ हामीले एप्रिसिएट नै गर्नुपर्छ उहाँहरूको चाहिँ व्यक्तिगत जुन समयको लगानी। र त्यहाँ चाहिँ मेनली 3-4वटा गल्ती भए। पहिला त त्यति बेला ल्याएको अध्यादेशमा तत्कालीन सभामुखले जुन एउटा पार्टीगत रणनीतिले गर्दाखेरि त्यो तुहाउने माहौल सिर्जना गर्नुभयो, कानुन मन्त्रीले हेलचकाइ गर्नुभयो, त्यो त्यति बेलै काम गर्न दिएर पछि नेकपा एमालेको सरकार बनेपछि त्यो नेतृत्वलाई परिवर्तन गरेर आफ्नो नेतृत्व लिएको भए त्यो काम पनि अगाडि फरक पर्दैन होइन।
पनि फरक पर्दैन थियो,
अब जसको सरकार उसकै नेतृत्व हुनुपर्छ प्रजातान्त्रिक मुलुकमा। त्यो जस्तै मलाई 5 वर्ष नियुक्ति दियो, म त मुद्दा गएर फेरि जागिर माग्न त गएन नि, किनभने जसको सरकार छ उसैले चाहने नेतृत्व नै हुनुपर्छ कार्यान्वयन निकायमा, त्यो चाहिँ स्पष्टै हुनुपर्छ। जस्तै त्यसमा कुनै यो परिवर्तन भयो र सरकार ढिलो ढिलो परिवर्तन गर्छ, त्यो पनि ढिलो ढिलो परिवर्तन हुन्छ। तर मैले यदि कुनै सपना दृष्टिकोण छ भने मेरो संयन्त्रले मैले भनेअनुसार काम गर्नुपर्ने हुन्छ।
काम गर्नु पर्यो, हो,
तर त्यो एउटा गल्ती के भयो भने त्यसलाई काम गर्न दिएर त्यतिखेर जुन सुभाष नेवाङजी हुनुहुन्थ्यो तत्कालीन सभामुखज्यू, उहाँले त्यो पार्टीगत रूपमा जुन राजनीति गर्नुभयो त्यो नगरेर त्यसलाई काम गर्न दिएर पछि नेकपा एमालेको सरकार आएपछि आफ्नो नेतृत्व लिएको भए काम अगाडि बढ्थ्यो।
परिवर्तन गरेर गएको भए हुन्थ्यो। एउटा सुरुवातको
दोस्रो कुरा उहाँहरूले नियुक्ति त गर्नुभयो, तर नियुक्ति गर्दै के बिचरालाई कर्मचारी संयन्त्रै खटाइदिनु भएन, जबकि आफ्नै सरकार छ, प्राधिकरणले कति दिनसम्म कर्मचारी भएन, जिल्लामा कर्मचारी भएन भनेर रोएको रोए गर्यो, एउटा त्यो चाहिँ गल्ती भयो। अनि तेस्रो गल्ती के भयो भने प्राधिकरणमा जाने साथीहरूले पनि टाइम त कम त्यहाँ कमिट गर्नुभयो, लगानी गर्नुभयो, बिहानदेखि बेलुकीसम्म खटिनुभयो, तर सृजनशीलता र व्यावहारिकता भएन कि। सृजनशीलता हुनुपर्छ, तपाईँ एकैचोटि धेरै काम लिएर जानुपर्छ। अहिले 11 जिल्ला मात्रै हुन्छ।
होइन, संरचनागत हिसाबले अथवा मापदण्ड बनाउने हिसाबले, कार्यविधि बनाउने हिसाबले, नियम कानुन बनाउने हिसाबले र अहिलेको चरणमा आएर करिब 7-8 महिनाको बिचमा अनुदान सम्झौता भएर अनुदान दिएर घर बन्ने चरणसम्म पुगेको कामलाई नराम्रो भन्न मिल्छ?
होइन, तपाईँलाई भन्छु त्यो जुन 7वटा कार्यविधि छ त्यो हामीले नै बनाइदिएको हो। अहिले जुन नक्सा घरको छ त्यो दसैँ अगाडि नै हामीले बनाइदिएको हो। त्यो उहाँहरूले हामीले बनाएको भन्नुहुन्छ, त्यो त पहिले पुनर्निर्माण नीतिसहित हो, त्यसलाई पास गर्न बाँकी थियो किन प्राधिकरण कोल्याप्स भयो र त्यो सबै खाका जग्गा अधिग्रहण गर्ने, किनभने हामीले एकीकृत बस्ती विकास त्यो सबै हामीले बनेका थियौँ। तर मेरो भनाइमा उहाँहरू खट्नु भएको छैन भनेको होइन, उहाँहरू खट्नु भएको छ, तर के भने समानान्तर रूपमा धेरै काम गर्नु पर्थ्यो। अहिले 8600 स्कुल सरकारी स्कुलहरू भत्किएका छन्। सरकारी स्कुल गाउँका भनेको गरिबका विद्यार्थीले गरिबका छोराछोरीले पढ्ने हो। अहिले 126वटा स्कुल मात्रै निर्माणाधीन क्रममा छन्, 20वटा मात्रै सकिएका छन्, एनजिओ आइएनजिओ सबै गरेर। भनेपछि गरिबले त दुःख पाए नि। त्यस कारणले मैले के भनेको 31 जिल्लामा हामी सरकारी संयन्त्रहरू परिचालन गरेर र यति अधिकार दिएको छ त्यो प्राधिकरणलाई। तपाईँ प्राधिकरणको सिइओको अधिकार मन्त्रीभन्दा धेरै छ, धेरै अधिकार दिएको छ। त्यो अधिकारहरू प्रयोग गरेर हामी 31 जिल्लामा
तर प्राधिकरण आफैले भवन र घर बनाउँदै हिँड्ने त होइन होला, किनभने शिक्षा मन्त्रालय र विभागलाई त उसले अख्तियारी दिएकै छ, बजेट त छुट्याइदिइसकेकै छ।
होइन तपाईँले चाहिँ यसो छ विभागलाई दिनु तपाईँ चाहिँ, तर होइन त्यो भए त प्राधिकरणको आवश्यकै पर्दैन नि। त्यो शिक्षा मन्त्रालयले मात्रै गर्ने, सहरी विकासले किन प्राधिकरणको आवश्यक छ त? फेरि के थियो भने तपाईँले त जुन मन्त्रालयलाई नीति निर्देशन दिनुहोस्, तिनीहरूलाई लजिस्टिक र बजेट सपोर्ट दिनुहोस्। शिक्षा मन्त्रालयमा त्यो भवनका ड्रइङहरू हेर्ने एकजना मान्छे मात्रै राखेर हुन्छ? तपाईँले त हायर गर्ने फायर गर्ने तपाईँलाई अधिकार दिएको छ। त्यस कारणले भन्न खोजेको के भने व्यवहारिकता र सृजनशीलतामा कमी भएको हो, तर अब ढिलो भए पनि केही अगाडि बढेको छ। र मैले फेरि उहाँहरूले काम गर्नु भएन, उहाँहरूले काम गर्नुभएको छ, आफ्नो टाइम आफ्नो भएको बुद्धि लगाउनु भएको छ, तर त्यसमा अलिकति अलि वाइडर स्टेक होल्डरसँग कन्सल्टेसन गरेर अझ सरकारमा भएका अथवा दाता निकाय नभएर बजारमा पनि थुप्रै विज्ञहरू छन्, तिनीहरूसित पनि कन्सल्टेसन गरेर कार्यक्रमहरू सुझाव मागेर अगाडि बढेको भए अझ अगाडि बढ्थ्यो। अब पुनर्निर्माण काम हाम्रो जस्तो कमजोर संयन्त्र, हाम्रो जस्तो कमजोर एकदम राजनीतिकरण भएकोमा चाहिँ गाह्रो छ, तर अलिकति सृजनशीलता र व्यावहारिकतामा चाहिँ कमी भएकै हो।
अर्को एउटा कुरा पनि यहाँले आज खुलस्त बनाइदिनु कि नेपालमा ठुला पूर्वाधार आयोजनाहरू जुन बनाउने कुरामा निकै विवादहरू हुन्छन्, आर्थिक ठुलै चलखेल हुन्छ भनेर भन्ने आरोप लागेको छ र तोकिएको समयमा कुनै पनि जति लागत छुट्याइएको छ त्यो लागतमा तोकिएको समयमा चाहिँ आयोजनाहरू पुरा नभएको उदाहरण प्रशस्तै छन्।
चमेलिया हेर्नुहोस्, मेलम्ची, त्यसको कारण किन क्षमता हो एउटा।
त्यसको कारण के हो?
तपाईँ किन सबै मान्छे त्यहाँ काम गर्ने पैसै खानालाई भ्रष्टाचार गर्ने जान्छन् भन्ने होइन, क्षमता नभएपछि त काम गर्न सक्दैन नि मान्छेले। तपाईँले मैले भने नि पुल बनाउनलाई 10 वर्ष लागेका हाम्रा निजी क्षेत्र छन् र हामीले के एउटा हुनुपर्छ भने हामीले हाम्रो राष्ट्रलाई कसरी फाइदा हुन्छ भन्ने हेर्नुपर्छ। के हुन्छ भने उदाहरणको लागि एउटा चाइनिज कम्पनी भैरवमा आएर चप्पल उत्पादन गरेर त्यो चप्पल चाहिँ जर्मनीमा निर्यात गर्न सक्यो भने त राम्रो हुन्थ्यो नि। मलेसियाले त्यही त गरेको छ। मलेसियाले चाइनिज कम्पनीलाई बोलाएको छ, सामान उत्पादन गरेको छ, नेपाल पठाएको छ, युरोप पठाएको छ, तर उसको राष्ट्रियता त बिग्रिएको छैन। तर हाम्रो यो के कहाँबाट स्कुलिङ भयो, के संरचना भयो, के संस्कार भयो, विदेशी आएर यहाँ काम गर्यो भने त हामी राष्ट्रियतै कमजोर हुन्छ भन्छौँ। मलेसियाको राष्ट्रियता कमजोर भयो भने त अहिले त मलेसियन कम्पनी त एक एक हप्तामा हाम्रो देशमा डेलिगेसन आएको छन्, हामी हाइड्रो पावर बनाइन्छौँ, हामी बाटो बनाइन्छौँ भनेर, जसले पहिला अरू विदेशी कम्पनीहरू ल्याएर व्यवस्थापकीय नलेज, जुन तपाईँले नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई विदेशीलाई कन्ट्र्याक्टमा दिँदा ठुलो विवाद देखिन्थ्यो त्यति बेला पत्रपत्र, खै अहिले त तिनीहरू त निजी क्षेत्र कमर्सियल ब्याङ्कसँग त एकदम काँधमा काँध मिलाएर एटिएम कार्डहरू निकालेर गइरहेको छ नि। उनीहरूले यो व्यवस्थापकीय नलेज, प्रविधिको हस्तान्तरण र काम गर्ने र यो डिसिप्लिन हुने संस्कार हामीमा नभएको कारणले गर्दाखेरि हामीले पैसा नभएर विदेशी लगानी ल्याउन खोजेको होइन। ठुला ठुला मल्टिनेसनलहरू ल्याएर त्यसको संस्कार विकास होस्, त्यो गर्न सकियोस् भनेर हामी कहाँ पैसा अझ बढी पनि परिचालन गर्न सकिन्छ, तर त्यो संस्कार व्यवस्थापकीय ज्ञान प्रविधिको लागि पनि विदेशीहरू ल्याउनुपर्छ। ठुल्ठुला आयोजनाहरूलाई उनीहरूसित सँगै मिलेर गयो भने पनि हामीले सिक्छौँ र पछि अरू हामी आफै गर्छौँ। जस्तै हाइड्रो पावरको मैले उदाहरणै भने
जहाँ जाँदै फास्ट ट्र्याकको विषयमा केही भनाइ छ? नेपाल आफैले गर्न सक्ने अथवा बाहिरको कम्पनीलाई जिम्मा दिने?
फास्ट ट्र्याकमा होइन, अब यसो छ, बाहिरको कम्पनीलाई जिम्मा दिने त्यति बेला एउटा प्रक्रिया सुरु गरिएको थियो। त्यसमा मेरै संयोजन भएको समितिलाई जसले सर्वोच्च अदालतले पनि त्यसलाई कोट गरेको छ मेरो रिपोर्टलाई, र हामीले त्यसमा भएका कमी कमजोरी के हुन्, यदि त्यो कम्पनीलाई दिए नराम्रो हुँदैन, तर त्यो कम्पनी लिँदाखेरि जुन कमी कमजोरी छन् नि जुन रिस्कको कुराहरू छन्, जुन हाम्रो कार्यदलले बनाएको रिपोर्ट आधारमा गएको भए देशलाई एक पैसा पनि बेफाइदा हुन्थेन। र त्यहीलाई मान्य हाम्रो सम्माननीय सर्वोच्च अदालतले पनि हाम्रै रिपोर्टलाई कोट गरेको छ। त्यो तपाईँले होइन, हामी आफै नेतृत्व हामी ल्याउँ, तर प्रविधिको हामीलाई आवश्यकता पर्छ।
हामी आफै गर्न सक्ने कि नसक्ने आफू जुटाएर?
किनभने हामीले जुन केही विज्ञ साथीहरू अहिले 2 लाइनको 4 लाइनको बनाए भन्नुभएको छ नि, त्यो वाइघात कुरा हो। त्यो 4 लाइन 2 लाइनको बाटो थुप्रै छ नि। हामीले अन्तर्राष्ट्रिय स्तरको बनाउनुपर्छ, किनभने 1 घन्टामा 2टा इन्टरनेसनल एयरपोर्टलाई जोड्न सक्नुपर्छ। हामीले पैसा हाम्रै भएर नेतृत्व हाम्रै भए पनि प्रविधि र व्यवस्थापकीय नलेजको लागि हामीले विदेशको सहायता लिँदाखेरि हामीहरू चाँडै गर्न सक्छौँ।
निकै अन्त्यमा तपाईँले देखेको आर्थिक समृद्धि पूर्वाधार निर्माणको नेपालको पिक्चर र खाका चाहिँ के हो, कस्तो छ?
मेरो खाका यहाँ चाहिँ हामीले बढी काम निजी क्षेत्रलाई दिउँ, स्वदेशी निजी क्षेत्रहरू, किनभने सरकारी संयन्त्र भनेको फेसिलिटेट गर्ने। हाम्रो 10 खर्बको बजेट तपाईँले देख्नुहुन्छ, भोक्सवागनले एउटा पल्युसनको इन्स्ट्रुमेन्टमा पेनाल्टी दिँदा 20 अर्ब डलरतिर, जुन हाम्रो बजेटभन्दा डबल हो, हाम्रो जिडिपी बराबर। त्यस कारणले हाम्रो प्रति व्यक्ति आय बढाउनको लागि लगानीको माहौल सिर्जना गर्नुपर्छ। सरकारी लगानीले 1 रुपियाँ खर्च गर्दाखेरि 5 रुपियाँ निजी क्षेत्रले लगानी गर्ने माहौल बनायो भनेदेखि र त्यसको लागि व्यापक सुधार गऱ्यौँ र उत्तर र दक्षिणमा, उत्तरमा 50 करोड जनता मध्य आय भएका छन्, दक्षिणमा 20 करोड जनता मध्य आयका भएका छन्, तिनीहरूलाई पनि टुरिज्ममा एट्र्याक्सन गरौँ, किनभने उहाँहरू वर्षको एकचोटि विदेश जानुहुन्छ। पूर्वाधार विकास गरौँ, नीतिगत संशोधन गरौँ व्यापक रूपमा, र यो नेपालले चाहिँ निजी क्षेत्रलाई असाध्यै, चाहे स्वदेशी हुन् विदेशी हुन्, असाध्यै माया गर्छ भन्ने एउटा वातावरण सिर्जना गरिसक्यो भने हामीले वर्षको जुन 5 लाख जागिर चाहिने हो त्यो यहाँ सजिलै गर्न सक्छौँ।
हस्, यो समय संवाद र विचारको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। यहाँको समाचार माध्यमलाई पनि धन्यवाद। हस्।
र यो सँगै आजको लागि कर्पोरेट नेपालको निर्धारित समय सकिएको छ। आर्थिक समृद्धि र विकासको अर्को विषय, अर्को एकजना अतिथिको साथमा संवाद बहस जोड्ने गरी अर्को साता पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटका साथमा कर्पोरेट नेपाल टिम बिदा चाहन्छ। नमस्कार।